यो कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 सिमरी हो। आइतबार राति अविरल वर्षापछि आएको बाढीका कारण यो बस्ती तहस नहस भएको छ। यो बस्तीको उत्तरतर्फ रहेको दोदा नदी पुरै यो बस्तीमा फर्कियो र यहाँका करिब 150 परिवार विस्थापित भए। दुई दिनसम्म नजिकैको विद्यालयमा आश्रय लिएर बसेका उनीहरू आज पानी घटेपछि घर फर्किएका छन्, तर घरमा बस्न सकिने अवस्था छैन। घरमा भएको अन्नपात, लत्ता कपडा सबै बाढीले बगाइदिएको छ। घर कतिपय भत्किएका छन्। घरभित्र हिलै हिलो छ, बस्न सकिने अवस्था छैन। स्थानीय बासिन्दाहरू निकै चिन्तामा छन्।
सबै बग्यो, खाना पानी केही छैन, कपडा पानी केही छैन। साल सालमा यही कारण छ। अब कहाँसम्म यहाँ बसे पाउँछ? सबै बुहारीले सुत्केरी भयो, कहाँ डाँडामा पुगाइदियो। अब कति अप्ठ्यारो छ। साँप धेरै आउँछ, रातिमा बाढी आउँछ, 11:30 बजे 12 बजे भाग्यो छ। धेरै साँप छ, न बत्ती छ न मोबाइल छ।
धेरै नोक्सान गर्यो। कहाँ जाने अब? राति बाढी आयो, फेरि डाँडामा गयो, छोटो बच्चा छ, सुत्केरी भयो, अब फेरि डाँडामा पुगायो। अब कहाँ जाने हामी?
के के क्षति भयो तपाईँको?
सबै खतम भइगयो, घर जम्मै भस्क्यो और ग्यास बग्यो, खानापानी सबै बग्यो, अब के खाउँ?
वर्षा र बाढी घटेपछि अहिले बिहान स्थानीय बासिन्दाहरू घर फर्किएका छन्, तर घरको अवस्था अत्यन्त दयनीय छ। कतिपयका घर भत्किसकेका छन्। घरभित्र पुरै हिलो छ। अन्नपात, लत्ता कपडा कति बगिसकेका छन् भने कति भिजेर काम नलाग्ने भएका छन्। स्थानीय बासिन्दाका आँखामा आँसु बग्न थालेका छन् आफ्नो यो घरको दयनीय अवस्था देखेर। भन्छन्, अब कहाँ जाने, के खाने, कसरी बस्ने, हामीलाई निकै समस्या भयो। विगतमा हुलाकी सडक नबन्नुभन्दा अगाडि केही समस्या कम थियो, यति धेरै बाढी पस्दैन थियो। तर जब यो बस्तीको दक्षिणपट्टि हुलाकी सडक बन्यो र त्यहाँ निकासका केही बाटाहरू खोलेनन्, त्यो पछि हुलाकी सडकले पानी थुनिएपछि बस्तीहरूमा पानी पस्न थाल्यो र स्थानीय बासिन्दाहरूको उठीबास लाग्न थाल्यो।
आइतबार राति आएको बाढीले हामीलाई त साह्रै पीडित बनाएर गएछन्। हेर्नु न, हामी अहिले हिलोमा उभिएर बोलेका छौँ। यो हाम्रो नेपाल सरकारले बाटो बनाउन त बनाएको छैन, तर धेरै बुद्धिपूर्वक बनाएको छैन। न त यसमा कलभट हालेको छ, न केही, ढुङ्गा माटो मात्रै पुरेर बाटो धेरै उच्च बनाएका छन्। हामीलाई धेरै पीडित गर्नुभएछ। अहिले बोल्दाखेरि मलाई त रुनै रुन आउँछ। अब हामी यस्तोमा कहाँ जाने हो त, कहाँ आफ्नो बसोबास गर्ने हो? अब नेपाल सरकारले बुझ्नु पर्ने हो, हामी कहाँ जाने हो, कता जाने हो।
दर्शकवृन्द, घरभित्र बस्नुको त कुरै छोडौँ, हिँड्न सकिने अवस्था छैन। हामी रिपोर्टिङका लागि आइरहँदा यसरी चप्पल हातमा समातेर हिँड्नुपर्ने बाध्यता छ। पुरै हिलै हिलो छ, जताततै हिलो छ, घरभित्र हिलो छ, आँगनमा हिलो छ। स्थानीय बासिन्दाहरू निकै पीडामा छन्, समस्यामा छन्। अब वर्षायाम छ, फेरि पानी आउने अर्को चिन्ता छ, फेरि बाढी आएपछि कहाँ जाने, के खाने, कसरी बस्ने, उनीहरूको एउटै गुनासो छ।
राति आएको त अनि अब हतार भयो हामीलाई त, यो गाउँ बचाउन सकेन। अरू तोरी सोरी यता छ, अरू बालबच्चा हाम्रो अलि हेर्नु पर्यो। खाटसाट यो बक्कसहरू सबै भिज्यो कपडाहरू, अनि अरू टाँडी माथि राखिदियो, अरू त बगाइहाल्यो। अरू अब खाने के हो, सबै भिजिहाल्यो।
पुरै हिलो छ भित्र त, पुरै हिलो छ। अनि यस्तो एक बेन्चीमा राखेर अनि सामान पुरै राखेको थियो, अनि पुरै बेन्ची ढल्यो, पुरै खतम भयो।
कसरी बस्नुहुन्छ त अब यस्तो अप्ठ्यारो छ, ऊ छ,
के गर्ने अब सर, यस्तै बस्छ।
हरेक वर्ष यस्तै हुन्छ बाढी।
अनि
के भन्नुहुन्छ सरकारलाई?
के भन्नु, केही भन्नु, के भन्छन् सर।
जानकी राणाको 18 जनाको परिवार छ। अन्नपात, लत्ता कपडा सबै भिजिसकेका छन्। केही बचेकुचेका लत्ता कपडा अन्नपातलाई सडक किनारमा लगेर अहिले सुकाइरहेका छन्। केही जोगिन्छ कि भन्ने आश उनीहरूमा छ। यसरी घरभित्रको हिलो अहिले सफा गरिरहेका छन्। बिहान बाढी केही कम भएपछि बिहान सबेरैदेखि यसरी उहाँको परिवार यो हिलो पछ्याउने प्रयास गरिरहेको छ। फेरि पनि बर्सातको समय छ, फेरि पनि वर्षा हुने हो कि, कहाँ जाने, के खाने, यति ठुलो परिवार कसरी पाल्ने भन्ने पीडामा उहाँहरू हुनुहुन्छ।
यो हिलो हिलो पुरै छ अनि हाम्रो यो चामल गहुँ पुरै नष्ट गरिदिएछ। अनि त्यो बच्चाको कपडा ओढ्ने ओछ्याउने सबैले ऊ भिजाएर नष्ट भएछ हाम्रो। अनि खाने पानी छैन, हाम्रो कति समस्या छ, स्वास्थ्यको समस्या छ। यति आज राति हामी वहाँ त्यो मेन बाटोमा सुतेका छौँ। यति शीत झरेर बच्चा त्यो सानो साना बच्चालाई लिएर पुरै आज हामी त्यो रातभरि बाटोमै नै बसेका छौँ। तपाईँले देख्नुभएछ यहाँ घरभित्र आएर हाम्रो घर कस्तो छ, यी पुरै हामी सफाइले गर्दैछौँ। कसरी यसमा सुत्ने, कति हामीलाई समस्या छ। अनि हाम्रो परिवार पनि धेरै छ, सानो परिवार पनि छैन, हाम्रो घरमा 18 जनाको परिवार छ। के खाने, के बिछाउने, के गर्ने, कति गाह्रो छ।
कतिपयका घर भत्किएका छन्, घरभित्र पुरै हिलो छ, अन्नपात लत्ता कपडा सबै भिजेका छन्, कति बगाइसकेका छन्। ससाना बालबालिका वृद्धवृद्धाहरूको निकै बिचल्ली भएको छ। कतिले 2-3 दिनदेखि खान समेत पाएका छैनन्। पीडितहरूका आँखामा आँसु बगिरहेका छन्। भन्छन् हरेक वर्ष यस्तै बाढी आउँछ, तर बाढीको समस्या समाधान कहिल्यै हुँदैन। अब हामी कहाँ गएर बस्ने, कसरी गुजारा गर्ने, के खाने, पीडित सबैको एउटै गुनासो र चिन्ता छ। घरमा बाढी पसेर बस्न सकिने अवस्था नभएपछि विस्थापित परिवारहरू कतिपय आफन्तको घरमा गएर बसेका छन् भने कतिपय नजिकैका विद्यालयहरूमा आश्रय लिएर बसेका छन्। उनीहरूलाई सामान्य चाउचाउ, चिउरा र केही खान बस्नको व्यवस्था स्थानीय पालिकाले गरेको छ, तर अहिले घर फर्किन सकिने अवस्था छैन। घरमा पुरै हिलो छ, घर भत्किएका छन्, घरभित्रको अन्नपात लत्ता कपडा सबै बगेका छन् र फेरि पनि बर्सातको समय बाँकी रहेकाले अब कहाँ जाने, के खाने र कसरी बस्ने भन्ने चिन्तामा पीडितहरू रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, पुनर्वास, कञ्चनपुर।